गत वैशाख 9 गते एक नेपाली सहित 26 पर्यटकको ज्यान जाने गरी भारतस्थित कश्मीरको पहलगाममा आतंककारी हमला भयो। त्यस हमलामा पाकिस्तानको साथ रहेको आरोप लगाउँदै आएको भारतले पछिल्लो समय जवाफी कारबाही गरिरहेको छ। अपरेसन सिन्दूर नाम दिएर भारतले पाकिस्तानमा आतंकवादीहरू लुकेर रहन सक्ने ठाउँहरूलाई लक्षित गरी ड्रोन र मिसाइल प्रहार गरिरहेको छ, जसले गर्दा यी दुई देशबीचको द्वन्द्व युद्धतर्फ उन्मुख भइरहेको छ। एकातर्फ सीमा जोडिएको छिमेकी मुलुक भारत र पाकिस्तान पनि निकटतम मुलुक हो। यो अवस्थामा यी दुई देशबीचको युद्धले नेपालमा कस्तो प्रभाव पार्ला अथवा कस्तो असर पर्ला, यो चिन्ता र चासोको विषय बनेको छ। नेपालमा भारतसँग सीमा जोडिएको 24वटा जिल्लाहरू छन्। ती जिल्लाहरूमा अहिले उच्च सतर्कता अपनाइएको छ। नमस्कार, म नम्रता अर्याल। यसैबीच रुपन्देही जिल्लाको सुरक्षा व्यवस्था कसरी मजबुत पारिएको छ, यसै विषयमा रहेर चर्चा गर्नेछौँ। रुपन्देहीको सुनौली नाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। आउने जाने सबै नागरिकको परिचय पत्र अनिवार्य गरिएको छ। परिचय पत्र बिना प्रवेश निषेध गरिएको छ। नाकामा राखिएको वाकथ्रु मेटल डिटेक्टर मेसिनबाट पास भएर मात्र प्रवेश दिइएको छ। शङ्कास्पद व्यक्तिहरूको निगरानी बढाएको छ। नेपालतर्फ प्रवेश गर्ने र जाने हर कोहीलाई सशस्त्र प्रहरीले जाँच गरिरहेको छ। सबैको ठेगाना खुल्ने अभिलेख राखिएको छ। डग स्क्वाडको सहायता लिएको छ। तालिम प्राप्त सुँघ्ने कुकुरको सहयोगमा शङ्कास्पद वस्तुहरूको निगरानी गरिएको छ। नेपाल प्रवेश गर्दा वाकथ्रु मेटल डिटेक्टर मेसिनबाट पास भएर मात्र आउन दिइन्छ। भारत जाने र नेपाल आउने कसैलाई रोकटोक गरिएको छैन। कुनै आपराधिक क्रियाकलाप नहोस् भन्नेमा दुवै देशका सुरक्षाकर्मी सजग छन्।
बायोडाटा टिपोट गरेर अभिलेख राखेर मात्र हामीले चाहिँ नेपाल प्रवेश गराएका छौँ। र औपचारिक नाकाहरू बाहेक अरू सम्भावित नाकाहरू जो आवत जावत गर्न प्रयोग हुने नाकाहरू छन् यो 70 किलोमिटर लामो सीमामा, ती सबै सम्भावित नाकाहरूमा हरेक नाकामा हामीले सुरक्षाकर्मी तैनात गरेका छौँ ताकि ती नाकाहरू पनि आवत जावत गर्ने प्रयोजनको लागि गलत व्यक्तिहरूबाट प्रयोग नहुन् भन्ने हिसाबले, त्यो हिसाबले सबै हिसाबले हामीले सुरक्षा सतर्कता अपनाएका छौँ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी नै हो यो कार्यमा हामीले चाहिँ प्रयोग गर्ने जनशक्ति भनेको यी दुईटा हुन् र उनीहरूबिच चाहिँ आपसी समन्वय गरेर यो कामहरू हामीले अगाडि बढाएका छौँ। जहाँ सशस्त्र प्रहरी बलको उपस्थिति छैन त्यहाँ नेपाल प्रहरीले गरेको छ, जहाँ नेपाल प्रहरीको उपस्थिति छैन त्यहाँ सशस्त्र प्रहरीले गरेको छ र दुईटा बीच आवश्यक समन्वय गरेको छ। र सशस्त्र प्रहरी बलको पनि अघि तपाईँले भने जस्तो जो 6वटा चाहिँ बिओपीहरू छन् ती बाहेकका अरू ठाउँहरूमा पनि हामीले डिप्लोइमेन्ट गरेका छौँ। सशस्त्र प्रहरी बलको युनिट लेभलमा सबै युनिट लेभलका अब काउन्टर पार्टहरूको कुराकानी समन्वय भएको छ। उहाँहरूको अपेक्षा भनेको त्यही गलत व्यक्तिहरूको गैर कानुनी घुसपैठ नभइदिए हुन्थ्यो, त्यसमा चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने उहाँहरूको अनुरोध हो र त्यो अनुरोध जायज अनुरोध हो, त्यसमा हामी सही ढङ्गले काम गरिरहेका छौँ। जहाँसम्म नेपालीको आवत जावतको कुरो छ, नेपाली नागरिक भारततर्फ आवत जावत गर्नको लागि अहिलेको अवस्थामा पनि कुनै समस्या छैन।
नेपाल र भारतको खुला सिमाना भएकोले कतै नेपालको भूमि प्रयोग भएर कुनै आक्रमण त हुँदैन भन्नेमा भारत सशङ्कित छ। यस्तो अवस्थामा नेपाललाई सीमा निगरानी बढाउने ठूलो चुनौती छ। रुपन्देहीमा भारतसँग जोडिएको सीमावर्ती क्षेत्र 70 किलोमिटर बढी छ। सीमाको पहिलो सुरक्षा बारका रूपमा सशस्त्र प्रहरी बल रहेकोले निगरानीमा तैनात छ। सम्भावित ठाउँमा गस्ती बढाएको छ।
स्थानीयसँग सहकार्य गरिरहेको छ। कोही शङ्कास्पद व्यक्ति देखे प्रहरीलाई जानकारी दिन आग्रह गरिएको छ।
अहिले त कडाकडी ठिकै छ, राम्रो चेकिङ भइरहेछ। अरू आधार कार्डहरू इन्डियाको आएको, नेपालबाट पनि गएको आएको सबैलाई चाहिँ चेक गर्दै गइरहेछ। ठिकै छ, राम्रै छ।
स्थानीयले हेर्दाखेरि दुई देशको सम्बन्ध राम्रो रहिरहनुपर्छ भन्ने हाम्रो सोच छ र भारतलाई परेको समस्यामा हामीले पनि सहयोग गर्नुपर्छ भन्ने पनि हामीलाई त्यो राम्रोसँग थाहा छ र भारतलाई हामीले सहयोग गरेर आएका पनि छौँ। अहिले भारतमा जुन देखिएको जुन एउटा तनाव देखिएको छ, त्यो तनावको लागि चाहिँ हामीले स्थानीयको नाताले म एउटा नेपाल भारत मैत्री सङ्घको पनि एउटा सदस्यको नाताले, सल्लाहकारको नाताले हामीले कुनै पनि त्यस्ता गतिविधि भएका किसिमका त्यस्तो देखेको खण्डमा नेपालको प्रहरीलाई हुन्छ कि नेपालको सशस्त्रलाई हुन्छ कि भारतीय एसएसबीलाई हुन्छ कि प्रहरीलाई हुन्छ, हामीले जानकारी दिने गरेका छौँ। कुनै पनि शङ्कास्पद त्यस्ता व्यक्तिहरू देखियो भने हामीले जरुर उनीहरूलाई चाहिँ जानकारी दिने गरेका छौँ। र दुई देशको सम्बन्धको लागि हामी धेरै वर्ष अगाडिदेखि नै हामी यहाँ सिमानामा बसेर पारी पनि वारी पनि दुवै देशका मिलेर हामी चाहिँ अहिलेसम्म यस नाकालाई चाहिँ सुरक्षा गरेर आएका छौँ र हामी त्यसै गरी नै हामी अगाडि बढ्नेछौँ। जान आउनको लागि चाहिँ कुनै असुविधा छैन। परिचय पत्र देखाएर मजाले हामी इन्डिया जान सक्छौँ र भारतीयहरू पनि परिचय पत्र देखाएर नेपाल आउन सक्नुहुन्छ। चेक जाँच पहिलाभन्दा राम्रोसँग उहाँहरूले चाहिँ अलिकति कडाइका साथमा हेर्नुभएको देखिरहेको छु मैले। त्यस्तो कमजोर अवस्था हामीले देखेका छैनौँ।
भारतीय एसएसबीसँग सहकार्यमा संयुक्त गस्ती गरिएको छ। रुपन्देहीमा सशस्त्र प्रहरीका 5 बोर्डर आउटपोस्ट र एउटा गुल्म छन्। यी सबै एकाइलाई सतर्क अवस्थामा राखिएको छ। 70 किलोमिटरभन्दा बढी सीमा क्षेत्रमा नियमित गस्ती भइरहेको छ। सीमा क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेराबाट समेत निगरानी गरिएको छ। रातको समयमा गस्ती गर्ने र सीमा आसपासको बस्तीमा सुरक्षाकर्मीले स्थानीयसँग नियमित संवाद गरिरहेका छन्। सुरक्षा कडा बनाइएकोले आवत जावतमा केही ढिलाइ भएको छ, तर यसले नागरिकको सुरक्षालाई बलियो बनाएको छ। हुन सक्ने अवाञ्छित गतिविधि रोक्न नेपाली सुरक्षाकर्मीले सीमामा उच्च सतर्कता अपनाएको देख्न सकिन्छ।